आख्यानकार ज्ञानु बुढाथोकीबारे संक्षिप्त परिचयबाट म सुरु गर्छु। हजुरहरू सुन्नलाई पक्कै तयार हुनुहुन्छ होला भनेर मैले बुझेको छु। ज्ञानु बुढाथोकी नेपालको सुदूर पूर्व कञ्चनजङ्घा हिमालको फेदी ताप्लेजुङ जिल्लाको सिदिङबा गाउँपालिका वडा नम्बर 4 साबिक साबलाखो गाविस वडा नम्बर 3 मा बुबा खड्गबहादुर बुढाथोकी र आमा हरिमाया दाहालका ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2029 साल पुस 12 गते मंगलबार बिहानीको झुल्के घामसँगै यस धरतीमा पाइला टेक्नु भएको हो। उहाँको नेपाली नागरिकताको नाम ज्ञानबहादुर बुढाथोकी। उहाँकी हजुरआमाले उहाँलाई बडो माया गरेर काली भनेर बोलाउनुहुन्थ्यो भन्नुहुन्छ उहाँ। र आज हामी साहित्यकर्मी, साहित्य अनुरागीहरू भने उहाँलाई ज्ञानु बुढाथोकी र कता कतै खत्तडी बुढाथोकीका नामले पनि चिन्ने गरेका छौँ। लेखकको शैक्षिक यात्राको कुरा गरौँ। साबलाखोकै काखमा बाल्यकाल बिताउनुभएका लेखक बुढाथोकीको प्रारम्भिक शिक्षा 2035 साल फागुनमा सरस्वती प्रावि साबलाखोबाट सुरु भयो। त्यसपछि कक्षा 6 को अध्ययनका निम्ति उहाँ 2040 सालमा तत्कालीन भन्ज्याङ मावि लिम्बुदिनमा पुग्नुभयो। कक्षा 7 सम्मको अध्ययन त्यहाँ गर्नुभएपछि 40 सालमा भन्ज्याङ मावि लिम्बुदिनमा पुग्नुभयो। 7 कक्षासम्म त्यहाँ अध्ययन गर्नुभएपछि पारिवारिक उतार चढावका कारण 2043 सालमा भने एक वर्ष आख्यानकारले आफ्नो पढाइलाई अल्पविराम लगाएको देखिन्छ। 44 सालमा फेरि थर्बु मावि थर्बु 2 पाँचथरमा कक्षा 8मा भर्ना भएर अध्ययनलाई निरन्तरता दिनुभएको छ उहाँले। 48 सालमा सोही विद्यालयबाट द्वितीय श्रेणीमा तत्कालीन समयको एसएलसी, अहिले हामी एसई भन्छौँ, उक्त परीक्षालाई उत्तीर्ण गर्नुभएको थियो। 2049 सालमा जन्मेको माटोबाट राजधानीतिरको यात्रा तय गर्नुभएका लेखकले किताबी औपचारिक अध्ययनसँगै त्यो उमेरमा अरूले भोगेका भन्दा थुप्रै फरक भोगाईहरू जीवनको अध्ययन गर्नुभएको छ। यही सन्दर्भलाई जोड्छु। 2049 सालमा औपचारिक अध्ययनलाई बिसाएर काठमाडौँको गलैँचा उद्योगमा आफ्नो जीवनको उर्वर एक वसन्त बिताउनु भएको छ। 2050 सालमा आरआर क्याम्पसमा प्रमाणपत्र तहमा भर्ना भई मेची बहुमुखी क्याम्पसमा ट्रान्सफर भएर साबिक पृथ्वीनगर 5 झापा निवासी काका मोहन बुढाथोकीको छत्रछाया र उहाँकै सहयोगमा 2053मा अङ्ग्रेजी, अर्थशास्त्र र संस्कृत विषयमा अध्ययन पुरा गर्नुभएको उहाँले। 2054मा मेची क्याम्पस झापामा स्नातक तहको अध्ययन सुरु गर्नुभएका बुढाथोकीको 54कै मङ्सिरमा रूपा म्यामसँग प्रेम विवाह भएको बुझिन्छ र प्रेम विवाह सँगसँगै बिएको अध्ययन केही समयलाई स्थगन भएको थाहा हुन्छ। त्यस पछाडि यस विवाहसँगै स्थगन भएको अध्ययनलाई पुनः 2057मा शिक्षाशास्त्र संकायबाट प्रारम्भ गरेर अर्थशास्त्र मूल विषयका साथ मरब क्याम्पस इलामबाट 61 सालमा पुरा गर्नुभएको हो र 62बाट सुरु गरेर 67मा सम्पन्न गर्नुभएको छ। सुकुना बहुमुखी क्याम्पस मोरङबाट शैक्षिक योजना तथा व्यवस्थापन विषयमा स्नातकोत्तर उहाँको औपचारिक शिक्षा यहाँसम्म देखिन्छ। अब उहाँको जागिरे जीवनको कुरा गर्छु। उहाँको जागिरे जीवन 2055 साल वैशाखमा राष्ट्रिय निमावि पेदाङ ताप्लेजुङबाट निमा तृतीय श्रेणी अङ्ग्रेजी विषयको अस्थायी शिक्षकको रूपमा सुरु भएको भेटिन्छ। 52को शिक्षक सेवा आयोगबाट 2061मा प्रावि तृतीय श्रेणी शिक्षकका रूपमा सिफारिस भएर पनि माओवादी जनयुद्धका कारणले करिब 2.5 महिनासम्म हाजिर हुन नसकेको तितो यथार्थ उहाँले मलाई भेटमा बताउनु भएको थियो। र 61 असोज 15मा आफूले अध्ययन प्रारम्भ गरेकै साबलाखुमै रहेको सरस्वती, तत्कालीन सरस्वती निमाविमा उहाँले स्थायी जागिरी यात्रा सुरु गर्नुभयो। 2065 जेठ 20मा सोही विद्यालयको प्रधानाध्यापक जस्तो गरिमामय पदमा पदासीन रहेर आफ्नै नेतृत्वमा विद्यालयको कक्षोन्नति गर्दै माध्यमिक विद्यालयको रूपमा सञ्चालन गर्नुभयो। 68 साल भदौ 29 गते आफ्नो जन्मभूमिलाई कर्मकै सिलसिलामा छोडेर झापा जिल्ला बुद्धशान्ति गाउँपालिका 2 जयपुरमा सरुवा भई आएर हाजिर हुनुभयो र 2073 सालमा फागुनमा प्राथमिक तह द्वितीय श्रेणीको शिक्षकको रूपमा बढुवा हुनुभएर 2075 साल चैत 19 गतेबाट देवी माध्यमिक विद्यालय बिर्तामोड झापामा सरुवा भई हाजिर भई हालसम्म पनि उहाँ त्यहीँ कार्यरत हुनुहुन्छ। अब चाहिँ म लेखकको पारिवारिक जीवन र सङ्घर्षको एउटा कथा सुनाउँछु हजुरहरूलाई। ताप्लेजुङको एउटा दुर्गम भूगोल साबलाखोमा जीविकोपार्जन गर्दै गरेका एक बुढाथोकी दम्पति जीवन भोगाईका क्रममा आफ्ना दुई छोरीहरूको निधन पश्चात थात थलोमा आफ्नो मन भुलाउन नसकेपछि मधेस झर्ने आम मान्छेहरूको प्रतिनिधि कथा बनेर पात्र बनेर झापाको कमलझोडामा आएर बसोबास गर्छन्। यहीँ बस्दै गर्दा अर्को सन्तानको साब्लाखुबाटै सासुआमाको निम्तो आउँछ र सन्तानको जन्मदिन गर्भको बच्चालाई नै हिम्मत मानेर त्यस समयमा चप्पल जुत्ताको अभावमा खाली खुट्टै भिर पहरा काँडाहरू टेक्दै टेक्दै श्रीमानलाई मधेसमै छोडेर श्रीमती ताप्लेजुङ जानुहुन्छ, साब्लाखु पुग्नुहुन्छ। उहाँ साब्लाखु पुगेको 3 महिनापछि छोराको जन्म हुन्छ। केही समय पहाडमा बसेर फेरि सन्तानलाई च्यापेर मधेस झर्नुहुन्छ उहाँ। व्यवहारिक जीवन चल्दै गर्दा अर्को सन्तानको फेरि जन्म हुन्छ झापामा। फेरि किन हो किन दम्पतिलाई पहाडै जाउँ लाग्छ र त्यो दम्पति पहाडतिरै पुग्छ, साब्लाखु नै पुग्छ। र साब्लाखु पुगेपछि फेरि केही समयमा अर्को छोरीको जन्म हुन्छ। छोरी जन्मिएको केही समय पश्चात दम्पतिमध्ये श्रीमानको निधन हुन्छ। श्रीमानको निधन भएको केही समय बित्न नपाउँदै फेरि नाबालक छोरीको पनि निधन हुन्छ। अब बाँकी रहेका दुई सन्तानका साथमा जिन्दगी काट्दै गर्दा केही न केही व्यवहारिक बाध्यता थियो होला। मैले पनि अहिले त्यो बाध्यतालाई गम्भीर ढङ्गले बुझ्ने गरेको छु भनेर लेखक स्वयंले भन्नुहुन्छ। मैले पनि त्यो विषयलाई त्यसरी नै विश्लेषण गरेको छु। कुनै न कुनै समस्या भएरै होला नाबालक छोराछोरीहरू दुई भाइलाई छोडेर आमाले अर्को विवाह गर्नुहुन्छ, दम्पति मध्येकी श्रीमतीले अर्को विवाह गर्नुहुन्छ। तत्पश्चात दुई नानीको पालन पोषणको जिम्मेवारी सासु आमा अर्थात् हजुरआमाको काँधमा आउँछ र हजुरआमाले जिम्मा लिनुभएका, पालन पोषणका लागि जिम्मा लिनुभएका दुई नाति मध्येका ज्येष्ठ नाति हामीमाझ याङ्रुप उपन्यासका लेखक बनेर आज यहाँ हुनुहुन्छ ज्ञानु बुढाथोकी। हाम्रै अगाडि हुनुहुन्छ ज्ञानु सर, छोटो छोटो कद भएको हुनुहुन्छ उहाँ, तर जीवनका आरोह अवरोह भने सगरमाथाभन्दा अग्ला छन् उहाँसँग। जीवनका सयौँ अँध्याराभित्र पनि ज्ञानु सरको अनुहार मैले अँध्यारो देखेको छैन। जबदेखि मैले चिनेको छु, जानेको छु, उहाँलाई सधैँ उज्यालो अनुहार देखेको छु। थुप्रै विशेषता छन्। अघि हामीलाई कुमार सरले पनि भन्नुभयो, बडो प्रष्ट वक्ता लाग्छ मलाई, समय पालक, कर्तव्यनिष्ठ, सहयोगी, एकदम खरो स्वभावको, आत्मबल र सकारात्मक सोच भएको, कुरा बुझेन चित्त बुझेन भने छिट्टै प्रतिवाद गरिहाल्ने, सरले पनि भन्नुभयो खानेकुरा बाँडेर खान नपाउँदा तनाव लिने, जस्तो सुकै परिवेशमा अनुकूलित भइहाल्ने, ठेट शब्दका साथमा मिठो बोलेर बोलीले अरूलाई प्रभावित पार्ने, खेतीपातीको काम गर्न रुचाउने, परिश्रमी र बाटामा हिँड्दा हिँड्दै अरूसँग बोल्दै बोल्दै हिँड्ने यस्तो खालको स्वभाव उहाँमा पाउन सकिन्छ। र उहाँलाई बाल्यकालबाट चिन्ने यहाँ थुप्रैजना हुनुहुन्छ होला, उहाँहरूले अझै यस्ता यस्ता स्वभाव थिए भनेर मनमा नै भन्दै हुनुहुन्छ होला। मैले जानेका स्वभाव यहाँ बताएँ। र आफू 2 वर्ष 9 महिनाको छँदा उहाँले बुवालाई गुमाउनुभयो। भन्नुहुन्छ बुवाको अनुहार याद छैन, गाउँलेहरू मलाई तँ बुवा जस्तै छस् भन्छन् र कस्तो थिएछु त म भनेर हेर्दा फोटो पनि बुवाको छैन भनेर उहाँले भन्नुहुन्छ। 6 वर्ष 1 महिनाको हुँदा आमाले पनि दोस्रो विवाह गर्नुभएपछि आजका आख्यानकार बहुतै ठुलो हुनुभयो। त्यसपछि हजुरआमा र जेठो ठुलो बुवा ठुलो आमाको छत्रछायामा हुर्किनु भएको हो उहाँ। अहिले पनि उहाँ के भन्नुहुन्छ भने म केही बने भने हजुरआमाकै कारणले बने र म केही गर्दैछु पछि केही गर्छु भने हजुरआमालाई नै सम्झेर ठुलो बुवा ठुलो आमालाई सम्झेर गर्नेछु र गर्दैछु भनेर उहाँ भन्नुहुन्छ। बारम्बार उहाँ ठुलो बुवा ठुलो आमाको परिवारलाई सम्झिनुहुन्छ, जसले बुवा आमा दुवै नहुँदा पनि बुवा आमा भन्ने अवसर दिनुभयो, उहाँहरू बुवा आमा बनिदिनु भयो। र अहिले पनि जेठो ठुलो बुवाको परिवार, उहाँका बाबुहरू बुवाहरू 3 भाइमध्ये उहाँ माइलाको छोरा हुनुहुन्छ। जेठो ठुलो बुवाको परिवारसँग उहाँको पारिवारिक प्रेम अत्यन्तै राम्रो छ। जेठो ठुलो बुवाका छोराहरू र उहाँहरू एकै घरका दाजुभाइ जसरी हुनुहुन्छ, उहाँले मसँग त्यसरी बताउनु भएको। उहाँको पारिवारिक एउटा माया ममताको अभावको कुरा आफ्नै ठाउँमा छ। आर्थिक सङ्कटले समय समयमा अध्ययनमा लागेका अल्पविराम छुट्टै सङ्घर्षका कथाहरूका रूपमा छन्। ती सबै सङ्कटलाई पार लगाउँदै लगाउँदै एउटा दुर्गम पहाडी भेगमा जन्मिएको मान्छे औपचारिक रूपमा स्नातकोत्तर तहसम्मको शिक्षणलाई पुरा गरेर आज यहाँसम्म हुनुहुन्छ र जागिरे जीवन पनि, स्थायी जागिरे जीवनको पनि उहाँ 20औं वर्षमा हुनुहुन्छ। यो कम चान्चुने कुरा हो जस्तो मलाई लाग्दैन। आज उहाँसँग उहाँकी धर्मपत्नीको रूपमा पृथ्वीनगर 5 साबिक सगरमाथा झापा निवासी विष्णुमाया भट्टराई र हस्तबहादुर थापाकी सुपुत्री कुमारी थापा रूपा म्याम साथमा हुनुहुन्छ। उहाँकाहरूका दुई सन्तान हुनुहुन्छ, 25 वर्षीय छोरा कल्याण बाबु बुढाथोकी र 23 वर्षीय छोरी सन्ध्या रानी बुढाथोकी, जो उच्च शिक्षा अध्ययनको क्रममा हुनुहुन्छ। आज लेखक जहाँ हुनुहुन्छ यो ठाउँसम्म आइपुग्नलाई यो सुन्दर सानो परिवारको साथ छ। अघि पनि पटक पटक भनिएको।
छ र सरले मलाई पनि पटक पटक भेट हुँदा भन्नुभएको छ, यो उपन्यासका प्रत्येक पानामा रूपा छिन् भनेर उहाँले भन्नुभएको छ। यो उपन्यास आउँदै गर्दा उहाँलाई हिम्मत दिने म्याम रूपा अगाडि नै हुनुहुन्छ। हाल उहाँ बिर्तामोड नगरपालिका 8 हर्चना गरामली झापामा स्थायी बसोबास गर्नुहुन्छ। मैले पारिवारिक कुराकानी गर्दा छुट्याउनै नहुने एउटा कुरा, उहाँका 3 दिदीबहिनीहरूमध्ये 2 दिदीबहिनी, अघि मैले माथि कथामा हजुरहरूलाई भने 2 दिदीबहिनी, दिदीहरू र एक बहिनीले अगाडि नै छोडेर जानुभयो, तर एक भाइ, सहोदर भाइ युवराज बुढाथोकी चाहिँ अहिलेसम्म उहाँसँग साथमा हुनुहुन्छ। बाल्यकालबाटै साहित्य पठनमा ज्ञानु सरलाई अत्यन्तै रुचि लाग्थ्यो, तर साहित्यिक यात्रा भने यो नै पहिलो हो भनेर सरले भन्नुभएको छ। यहीँबाट सुरु भएको हो मेरो औपचारिक यात्रा, मैले पुस्तक प्रकाशन गरेरै सुरु गरेँ भन्नुभएको छ। साहित्यका कार्यक्रममा कमै देखिनुहुन्थ्यो सर, यद्यपि यो गहन कृतिका साथ हामी माझ आउनलाई यति बेर पछाडि नै रहनुभएको, पर्दा पछाडि नै बस्नुभएको रहेछ, त्यसरी बुझेँ मैले। र यो चान्चुने विषय, चान्चुने कुरा पनि होइन। उहाँका अनुसार करिब 4 वर्ष लाग्यो यो याङ्रुप उपन्यास लेख्नलाई भन्नुभएको छ। र के पनि भन्नुभएको छ भने 4 वर्षको पुरा समय मैले याङ्रुपलाई दिन पाइनँ, धेरै समय मलाई कोरोनाले पनि लियो र आधा समय क्यान्सरले लियो, बाँकी रहेको चान्चुन 8-9 महिना मैले अविराम याङ्रुपका लागि खर्च गरेँ भनेर उहाँले भन्नुभएको छ। यो कृति लेख्दै गर्दाखेरि हजुरहरू हामीले भरे पढ्दै गर्दा थाहा पाउँछौँ, सुरुवातमै 8वटा शीर्षकगत अनुच्छेदमा यो कृति मैले किन लेखेँ भनेर उहाँले लेखिदिनु भएको छ। यो चाहिँ मैले म्यासेन्जर मार्फत केही समय अगाडि प्राप्त गरेँ, पुस्तक खोजी गरेँ, म बिर्तामोड आउन पाइनँ, सरसँग भेट्न पाइनँ, आफ्नै कार्यव्यस्तताले पुस्तक पढ्न पाइनँ, तर त्यो 8वटा अनुच्छेद जब पढेँ अत्यन्तै भावुक बने म आफै, र याङ्रुपलाई कतिखेर हेर्ने होला भन्ने अहिले पनि मलाई भइराखेको छ। म भरे नैबाट याङ्रुप पढ्न सुरु गर्छु भन्ने मलाई लागेको छ। र मलाई लाग्छ उहाँका जीवनका प्राय सबै कथाहरू त्यहाँभित्र आउलान्, यो बारे भरे समीक्षा खण्डमा पनि पक्कै आउला, म धेरै कुरा गर्दिनँ। तर एउटा अजीबको कुरा चाहिँ मलाई के लाग्छ भने एउटा 2.5 वर्षको उमेरबाट जीवनको कठिन सङ्घर्षमा होमिएको एउटा व्यक्ति आज 52 वसन्तमा हुनुहुन्छ। यति बेर हिँड्दै गर्दाखेरि पनि उहाँ उत्तिकै कठिन सङ्घर्षमा मजाले हाँसिरहनु भएको छ, हँसिलो अनुहारका साथ हाम्रै अगाडि उहाँ चाहिँ हुनुहुन्छ। यो केही समय अगाडि विश्वव्यापी कोरोना महामारी हामी माझमा आयो। यो कोरोना महामारीबाट लेखक पनि अछुतो रहन सक्नु भएन। 29 दिन लाग्यो उहाँलाई कोरोनाबाट उठ्नका लागि। र अब म कोरोना महामारीबाट उठेँ भनेर उहाँले महसुस गर्दै गर्दा नगर्दै शरीर पूर्ण रूपमा उठ्न साथ दिएन, किन मेरो शरीर उठिराखेको छैन, दौडादौडी सुरु भयो, धेरै अस्पताल धेरै चेक जाँचहरू उहाँले गर्नुभयो। त्यसरी चेक जाँच गरिसकेपछि उहाँलाई थाहा भयो कि उहाँको शरीरमा क्यान्सरले डेरा जमाइसकेको छ। 79 सालबाट कन्फर्म हुनुभयो उहाँलाई तेस्रो स्टेजको फोक्सोको क्यान्सर, जसलाई मेडिकल भाषामा इन्भासिभ एडिनोकार्सिनोमा भन्दो रहेछ, त्यो रोगबाट उहाँ पीडित हुनुहुन्छ। र 79 सालकै मङ्सिरको 26 गते उहाँको शल्यक्रिया गरेर हामीले सास फेर्ने फोक्सोको आधा भाग काटेर फालिएको छ। आधा फोक्सोले पुरा श्वास प्रश्वाससँग हामीसँग हुनुहुन्छ। मलाई लाग्छ हामीभन्दा सर स्वस्थ महसुस गरेर उभिनु भएको छ जस्तो मलाई पटक्कै पछि सरलाई भेट्दाखेरि लाग्छ। र आज पनि उहाँ उपचाररत हुनुहुन्छ, ओरल केमोको साथमा प्रत्येक दैनिक गुजारा गर्नुहुन्छ। यो उपचार आजीवन चल्नेछ। अटल हिम्मत र आत्मविश्वास भएपछि रोगको पनि पराजय हुँदै जान्छ भन्ने एउटा उदाहरण हो ज्ञानु सर भन्ने लाग्छ। र यो क्यान्सरसँग उहाँ होइन, उहाँसँग क्यान्सर लड्दैछ भन्ने अघि वाक्य पटक पटक आयो, म पनि यसलाई दोहोऱ्याउन चाहन्छु। रोगसँग उहाँ होइन, उहाँसँग रोग लड्दैछ। र एउटा के विश्वास पनि लाग्छ भने उहाँ यसलाई क्यान्सरलाई पराजय गरेर आफू विजय हुनुहुनेछ, उहाँ सँगसँगै हामी पनि विजय प्राप्त गर्छौँ, विज्ञान पनि विजय प्राप्त गर्छ भन्ने चाहिँ मलाई लागेको छ। याङ्रुप जस्ता थुप्रै कृतिहरू उहाँले लेख्न बाँकी छ, हामीले पढ्न बाँकी छ र आफूले जीवन भोगेका थुप्रै कथाहरूलाई एउटा प्रेरणा बनाएर थुप्रै विद्यालयहरूमा बाबु नानीहरूलाई उहाँले पढाउनै बाँकी छ। हाम्रा बाबु नानीहरूले ती कुराहरू सिक्नै बाँकी छ। एउटा सानो कुरा जोड्न चाहन्छु, यो हिम्मत भन्ने कुरा कति शक्तिशाली हुन्छ भने हजुरहरू हामीले सुनेको देखेको पनि हो र पढेका पनि हौँ। विलियम स्टिफन हकिङ जो चाहिँ स्नायु सम्बन्धी गम्भीर बिरामी हुनुहुन्थ्यो 21 वर्षको उमेरमै भन्ने लाग्छ मलाई, र उहाँलाई बिराम पहिचान हुँदै गर्दा डाक्टरले अब तिम्रो आयु 2 वर्ष मात्रै हो है भनेको थियो, तर उहाँ डाक्टरको कुरालाई विश्वास गर्नु भएन, आफूलाई विश्वास गर्नुभयो र बिराम पहिचान भएको 20औं वर्षसम्म बाँचेर हामीलाई थुप्रै विज्ञानका आविष्कारहरू दिएर जानुभयो। र आजको समयको यही चिजको उदाहरण लाग्छ मलाई ज्ञानु बुढाथोकी, र यो साबित हुनेछ हाम्रा अगाडि भन्ने लाग्छ। म शुभेच्छा पनि व्यक्त गर्छु र भगवानसँग यो प्रार्थना पनि गर्छु। याङ्रुप जीवन सङ्घर्षको एउटा गतिलो दस्तावेज हो, एउटा उच्च प्रेरणाको स्रोत हो। यसलाई हामीले खोजी खोजी पढ्नुपर्छ। यो नै लेखकका लागि अत्यन्तै ठुलो उत्साह हुनेछ। म यति बेला याङरूपको उच्च सफलताको शुभकामना व्यक्त गर्छु। लेखकको पूर्ण स्वास्थ्य लाभको कामनासहित थप साहित्यिक र प्राज्ञिक सफलताको समेत शुभकामना व्यक्त गर्छु। अब मैले के कति चिनाएँ, मैले जाने जति उहाँलाई भने, जबदेखि मैले उहाँलाई चिनेको छु, जानेको छु, सोधेको थिएँ, अरूसँग पनि सोधेको थिएँ कस्तो चाहिँ हो त भनेर मैले जाने जति बताएँ। जाँदा जाँदै ज्ञानु सर, तपाईँ माथि ताप्लेजुङ कञ्चनजङ्घाको शिरको पानी खाएको मान्छे र त्यही पहाडको फेदीमा रहेका अर्ग्यानिक अन्नबाली जडीबुटीहरू खाएर चाहिँ हुर्किनु भएको मान्छे, त्यही तागतलाई बोकेर मधेस झर्नु भएको मान्छे, र हजुरलाई यही तागत नै क्यान्सर जित्नका लागि सबैभन्दा ठुलो केमो हो भन्ने मैले बुझेको छु। र साथमा तपाईँका सबै आफन्त, सबै साथीभाइ, सबै शुभेच्छुकको माया, सद्भाव, सहयोग, आशीर्वाद आवश्यक परेका खण्डमा भौतिक, आर्थिक, सामाजिक सबै खाले सहयोगहरू छँदैछ। अब बिदा हुँदै गर्दाखेरि म हजुरलाई समर्पण गर्छु मेरो एक टुक्रा कविता। यहाँको हिम्मत त छँदैछ, होस्टेमा हैँसै गरौँ भन्ने लाग्यो र म यहाँबाट मेरो जिम्मेवारीबाट बिदा हुन्छु। एक टुक्रा कविता। उम्रेको जरुवारले कहिमको पानी पिएको तिमी, कोदो गुन्द्रुक सिस्नु फापरसँगै हौ हुर्किएको तिमी, सानामा पनि बार बार कटिला ठागे पचायौ कति, बक्छन् पर्वतका बुटी रगतमा बन्नु तिमी हिम्मती, बक्छन् पर्वतका बुटी रगतमा बन्नु तिमी हिम्मती। हस्, धन्यवाद, नमस्कार।